हामी चाहिँ बीजेपी पार्टीमा गएर चाहिँ राष्ट्रवादको पक्षमा, राष्ट्रवादको हितमा अनि पहाडको गोर्खालाई केही दिन्छ, के समस्या समाधान गरिदिन्छ भनेर चाहिँ हामी यो पार्टीमा समावेश भयौँ। यो समावेश भइसकेपछि विभिन्न चुनावहरू आयो है। चुनावमा 2023 को चुनावमा हामी पस्ने साथ 2023 को चुनाव आयो। चुनावमा बीजेपीको झन्डा समात्ने मान्छे थिएन। त्यो समयमा लुकेर मान्छेहरूले, दुई चारजना मान्छेहरूले लुकेर झन्डाहरू कता कता लुकेर हिँड्थे। तर हामी आइसकेपछि झन्डा सँगसँगै हामीले ग्राम पञ्चायत बीजेपीको गठन गर्न सक्यौँ। मिरिकमा पञ्चायत समिति आज एन्टी तान्त्रिक छ। यस्तो प्रकारले हामीले काम गर्दै आयौँ। काम गर्दै आइसकेपछि फेरि मलाई भाइस प्रेसिडेन्टको उत्तरदायित्व कालिम्पोङमा दियो। मैले त्यति बेला पनि भनेको थिएँ, मलाई भाइस प्रेसिडेन्ट चाहिँदैन, यही मेम्बर भएर म बस्छु, मैले काम गर्नु छ काम गर्छु, तर मलाई जबरजस्ती यो पोर्टफोलियो दिएको लिनैपर्छ भनेर त्यति बेला राखिएको थियो। तर हिजो अस्ति के हो भनेदेखि मैले यो जुन चाहिँ मिटिङ, मैले प्रेसिडेन्टलाई पनि भनेको तपाईँले यो मिटिङ राख्नुपर्छ क्यान्डिडेट विषयमा, तपाईँहरूले तिन चारजनाको नाम पठाउने हो भने मिटिङ त राख्नु केही न केही भन्दा फेरि होइन यहाँ बुथ कमिटीहरू बनिएको छैन, कसरी मिटिङ राख्ने भन्ने उहाँले कुरा गर्नुभयो होइन। लु ओके, ठिकै थियो, बुथ कमिटीहरू बनिएको थिएन। तर अचानक जिल्ला कमिटीको नेतृत्वहरूलाई केही थाहा नदिकन चाहिँ दिल्लीमा गएर के गुल खेलाएर आयो भनेदेखि यो जुन प्रकारको आयो निर्णय होइन, यसमा चाहिँ हामी नाखुस हौँ। किनभने हाम्रो भनाइ के थियो भने सबैलाई सल्लाह गरेर गर न त, लु गठबन्धन दलले पनि टिकट माग्दैछ भने त्यो पनि हामीलाई त राख कुरा, कमसेकम एटलिस्ट गठबन्धनले यस्तो टिकट माग्दैछ, यो गर्दैछ, एटलिस्ट हामीलाई पनि जानकारी होस्। म जिल्ला कमिटीको भाइस प्रेसिडेन्ट हो, मेरो पनि हक बन्छ कि हामीलाई पनि विश्वासमा ल्याऊ भन्ने कुरा हो। तर केही नभइकन अचानक यो टिकटको घोषणा भयो। फेरि बिष्टकोमा गयो, के चल्दैछ कसो चल्दैछ भनेर हामी सोध्न जान्छौँ, तपाईँको नाम छ 2 नम्बरमा भन्छ हो, मनोज देवानको नामको कुरै, हेमन्त गौतमको 1 नम्बरमा, 3 नम्बरमा हाम्रो यो सोनम भाइको होइन। अब उहाँलाई जाँदा फेरि राजेन मुखियाको नामै छैन भन्छ अरे। हामी त अचम्भित भयौँ। अब मैले यसो हेरेँ, हेमन्त गौतमले ठिकै छ पायो भने पनि ठिकै छ, हेमन्त गौतमले पाएन भने त मैले पाउनुपर्ने 2 नम्बर हो भने त होइन। अब मेरो पनि यहाँ नाम के अरे 3 नम्बर भाइको आयो। अब सोनम भाइको केही गल्ती छैन, उसलाई टिकट दियो, उसले टिकट लिएर अब फिल्डिङ गर्ने हो होइन। तर नेतृत्वको चाहिँ गल्ती भयो नि त, हामीलाई विश्वासमा लिएर काम गर्नुपर्ने भन्ने कुरा हाम्रो। यो चाहिँ भारतीय जनता पार्टीको दिल्लीको नेतृत्व, कलकत्ताको नेतृत्वले बुझ्नुपर्छ कि यहाँनिर पहाडमा जिल्ला कमिटी चाहिँ एमपीको अन्डरमा हो, एमपीले चलाउनु पर्ने। यो चलाउँदा पनि त मिटिङहरू हुँदा त राम्ररी हुनुपर्ने। आज जिल्ला कमिटीमा सबैलाई बोलाइँदैन, कसैलाई बोलाइँदैन, दुई चारजना मान्छे बोलाइन्छ। अनि यो चाहिँ मलाई लाग्छ बीजेपीको पार्टी नभएर यो चाहिँ प्राइभेट कम्पनी जस्तो बनाउँदैछ। त्यो चाहिँ हाम्रो सांसद राजु विष्टजीले, यो त प्राइभेट कम्पनी होइन नि त, यो त नेसनल पार्टी हो। नेसनल पार्टी भएपछि नेसनलको जे रेजुलेसन हुन्छ त्यही हिसाबले चल्नुपर्ने, त्यो केही चलेको छैन। नेसनलले जे प्रोग्राम दियो यहाँ प्रोग्राम गर्नु राजु विष्टले दिँदैन। हिजो अस्ति परिवर्तनको यात्रा, परिवर्तन यात्रा त यहाँ हुँदै भएन, राजु विष्टले भनेको नगर्दा पनि हुन्छ। अन्त नेसनलको केही प्रोग्राम चाहिँ यहाँ प्रोग्राम गर्नु नदिनु, आफ्नो उसको चल्ने व्यवस्था उसले अहिले यहाँनिर लागू गर्दैछ। यसको चाहिँ हामी विरुद्धमा, बीजेपी पार्टीको विरुद्धमा हामी होइनौँ, हामी बीजेपीको कार्यकर्ता। तर हामीलाई चाहिँ जुन चाहिँ लागेको कुरा चाहिँ यहाँनिर जुन चाहिँ नेतृत्वले हामीमाथि अन्याय गर्दैछ, अन्याय हुँदैछ बिना सल्लाहमा, आफूले जे भन्ने मान्छे आज चाहिँ उहाँले के खोज्नु हुँदैछ भने प्रेसिडेन्ट पनि आफ्नो हिसाबले राखिएको, मण्डलको प्रेसिडेन्टहरूसँग परामर्श लिएन, लगत्तै अहिले एमएलए पनि उसले जे भनेको त्यो सुन्ने, भनौँ न आफूले जे भनेको त्यो मान्ने, आफ्नो प्राइभेट कम्पनी जस्तो बनाएर चलाउनु खोजेको भन्नु चाहेको हामीले मेरो भनेको थियो पारदर्शिता अनुसार काम गरौँ न, जसको ल्यागत छ, जसको फेस भ्यालु छ त्यसले पाओस् न त। मलाई लाग्दैछ यहाँ त म्याच फिक्सिङ भयो जस्तो मलाई लाग्दैछ, किनभने जित्नुको लागि त दमदार क्यान्डिडेट दिनुपर्ने।
मलाई त लाग्दैन दमदार क्यान्डिडेट। फेस भेल्यु तपाईँले आज क्यान्डिडेटको नाम सुन्दा कसैले खै को हो त्यो मान्छे भन्छ, को हो त्यो मान्छे भनेर भन्दैछ होइन। एउटा फेस भ्यालु पनि त लाग्नुपर्ने। आज तान्त्रिकहरूले एकदम खुसी भएर आएको छ, हिजोको दिनै मिठाई बाँड्यो अरे, अब चाहिँ हाम्रो पक्का भयो भनेर। कालिम्पोङमा त्यही हिसाबले गरिरहेछ, कालिम्पोङको लिडरहरूलाई सोधसाथ छैन।
र कालिम्पोङको विषयमा भनौँ भने सन्दीप लामाजीले स्पष्ट भनेका छन् उहाँले कि भरत छेत्री हाम्रो गोर्खाको गौरव हो र साथै उहाँको छवि पनि साफ छ, रुदेन सादा लेप्चाको जस्तो उहाँको कुनै दाग छैन भनेर उहाँले बताइरहेका छन् है। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यसलाई म के हेर्छु भने नि, एकदम छवि राम्रै हो, हाम्रो गोर्खाको गौरव हो, त्यसलाई हामी मान्छौँ, स्वीकार्छौँ। त्यो त दिने जग्गा छ नि त, राज्यसभामा दिँदा हुन्छ, गभर्नर बनाएर पठाउँदा हुन्छ, र के अरे राजदूत, सानसानो देशको राजदूत बनाएर पठाउँदा हुन्छ। हामीले त्यो कुरा राख्नु पऱ्यो नि त, हाम्रो गौरव हो भने त हामी त उहाँहरूलाई त्यो सम्मान दिन्छ। तर राजनीतिक अखाडामा चाहिँ एक अर्कामा गाली गर्ने, यो राजनीतिक आफ्नो आफ्नो पार्टीबाट अर्को पार्टीको नराम्रो देखाउनु पर्ने। अन्त उहाँलाई अब उहाँको विरुद्ध मान्छेले अब भन्छ अर्को पार्टीले नराम्रो कुरा केही न केही काहीँ न कहीँ केही होला, त्यो भन्दा अन्त के राम्रो हाम्रो गोर्खाको गौरवको राम्रो कुरा भयो त। राजनीतिको अखाडामा त राजनीति नेता नै चाहिन्छ नि त, जसले चाहिँ मुकाबला गर्नु सक्छ, जसले न्याय गर्नु सक्छ, जसले चाहिँ त्यो खप्पिस राजनीतिमा यहाँ यो बाटो पुगेको छैन, त्यहाँ बत्ती पुगेको छैन, त्यहाँ पानी पुगेको छैन, राजनीति नेताले खटेर खटेर उसलाई अनुभव छ नि त, त्यो अनुभव भएको मान्छेलाई पो दिनु पऱ्यो त। हाम्रो गोर्खाको गौरव भन्दामै राजनीतिक अखाडामा उतारेर बिचरालाई बेचेको, अब उसले उहाँले के भन्छ, भाषण कस्तो हिसाबले दिने, के गर्ने। आज के अरे कालिम्पोङको जम्मै बीजेपीको कार्यकर्ताहरू मन दुखाएर रिसाएर मिटिङ गर्दैछ होइन। दार्जिलिङमा पनि दिने हो भने पनि सल्लाह गर्दा त हुने हो नि त, केही पनि सल्लाह गरेर गरेको राम्रै हुन्छ नि। त्यो एकछिन डिस्कसन होला, आलोचना हुन्छ, आलोचना भएर समालोचना त निस्किन्छ नि त। समालोचना निस्किसकेपछि सबैले मान्छ नि त, कार्यकर्ताले लु यस्तो भयो फाइनल, अब के गरौँ छोडिदिउँ भन्ने कुरा आउँछ, या के गरौँ लु नि त त्यसको जग्गामा यो जग्गा, यो जग्गामा त्यो जग्गा भन्न मिल्छ नि त। तर हामीलाई अनदेखा गरेर हाम्रो सरसल्लाह नलिकन यो जुन चाहिँ कार्य हो यसको चाहिँ हामी घोर भर्त्सना गर्न चाहेको मात्रै।
राजेशज्यू, जुन प्रकारले यो चाहिँ एउटा हामी के बुझिरहेछौँ भनेर काहीँ न काहीँ साङ्गठनिकको जुन एउटा आचार संहिता भङ्ग भएको हामी काहीँ पनि यो पनि बुझ्दैछौँ हामी है।
100% 100।
भनेपछि तपाईँले साङ्गठनिक रूपमा तपाईँले यसलाई के कारवाही गर्नुभएको छ या त गर्नेवाला हुनुहुन्छ कि? अब अहिले त तपाईँको सार्वजनिक एउटा प्रेस बाइटहरू मात्रै भइरहेछ र साङ्गठनिक हिसाबले तपाईँले यसको लागि के काम गर्नुभएको छ?
यसको लागि अब अहिले हिजोदेखि लिएर अहिले भर्खर आलोचना हाम्रो सुरु भयो। अरू मण्डलको प्रेसिडेन्टहरूसँग पनि बातचित चल्दैछ, सबैसँग बातचित चल्दैछ। अब गर्नुपर्ने के समय त छ नि त, समय के बिग्रेको छैन। हाम्रो भनाइ छ कि नेतृत्वलाई, दिल्लीको नेतृत्वलाई, स्टेटको नेतृत्वलाई भनाइ छ कि यस्तो प्रकारको प्राइभेट कम्पनी जस्तो बनाएर चाहिँ चलाउनु दिनु हुँदैन पार्टी।
होइन, यो त तपाईँको भनाइ मात्रै हो, तपाईँको एउटा साङ्गठनिक रूपमा त तपाईँको एउटा कारवाही हुन्छ नि त, होइन?
हजुर हजुर,
त्यो कारवाही चाहिँ भयो कि भएन भन्ने कुरा हो, गर्नुहुन्छ?
कारवाही भएको छैन, त्यसले गर्दा हामी चाहन्छौँ जस्टिस चाहन्छौँ, स्टेट कमिटी र सेन्ट्रल कमिटी जस्टिस चाहन्छौँ।
हजुर।
यो अन्याय हुँदैछ, यो अन्यायको विरुद्धमा तपाईँले बोल्नुपर्छ, भन्नुपर्छ किन यो हुँदैछ, किन सल्लाह लिएन, किन जिल्ला कमिटीको कुनै पदाधिकारीलाई राखेर सल्लाह लिएन। त्यो हामीले चाहेको नि त। यहाँनिर हामीले चाहेको त्यो अन्याय भयो, यहाँनिर सठिक निर्णय ल्याऊ। अझ पनि जो प्रवक्ता जो हाम्रो अहिले प्रवक्ता रहनुभएको छ उहाँलाई पनि हामीले भन्यो, तपाईँले देख्नुभयो कसले खट्दैछ कसले खटेको छैन, कुन बुथमा कति मान्छे छ, कुन बुथमा छैन, बुथमा मान्छे कति खट्दैछ र बुथमा मान्छे छ छैन, तपाईँहरूले पनि रिपोर्ट दिनुपर्ने भनेर हामीले भनेको। हम लोग तो सब रिपोर्ट दे दिया, क्या करना है, कौन कैंडिडेट था हम लोग को पता है, मगर क्या करेंगे, आप लोग का तो निर्णय हो गया, हम क्या बोल सकते हैं, कुछ नहीं बोलते। आप लोग जो बोल रहे हैं, जो कंप्लेन दे रहे हैं, मैं अप्पर लेवल में पहुंचाऊंगा। किनभने सबै म बुथ कमिटीदेखि लिएर मण्डल कमिटीको नेतृत्वहरूले फोन गरिसक्यो, फोन गरिसकेपछि हामीले माथि दिल्लीमा भन्छौँ भनेर भन्दैछ। अब दिल्लीदेखि के निर्णय हुन्छ त्यो हामीले आशा साँचेको छौँ। दिल्ली र कलकत्ताले निर्णय दिनुपर्ने त यहाँनिर जुन प्रकारको हुँदैछ हिजोसम्म अब हामीले उहाँलाई राम्रै सोच विचार राखेको थियो, हाम्रो गोर्खाको एउटा छोरा भनेर हामीले राखेको थियौँ, तर उहाँको चाहिँ दृष्टि हामीप्रति चाहिँ राम्रो रहेन रहेछ भन्ने चाहिँ मलाई लाग्दैछ।
हजुरहरूले 24 घन्टाको अल्टिमेटम पनि दिनुभएको छ अनि 24 घन्टापछि पनि केही भएन भने राजीनामा दिन्छु पनि भन्नुभएको छ। राजीनामा पश्चात चाहिँ के त चुनावको समयमा सबैजना सामूहिक राजीनामा दिइरहनु।
अर्कोतिर फेरि हजुरहरूले स्वतन्त्र उम्मेदवार पनि उठाउने कुरा गर्नुहुँदैछ के?
हिजोको मिटिङमा म यो प्रेसमा थिइनँ है, आजै मात्रै मैले प्रेस बाइट यता यहाँपट्टि गर्दैछु। हाम्रो भनाइ चाहिँ के छ भने justice, we want justice, justice हामीलाई दिनुपर्छ। आज जिल्ला कमिटीको सबै मेम्बर्सहरूलाई कसैलाई पनि थाहा छैन यो निर्णय लिएको। अनि जति पनि हाम्रो 107जना जिल्ला कमिटी छ, कहिले पनि हामी सबै कहिले पनि भेला हुँदैन। सबलाई फोन गरेर तपाईँहरूलाई के दायित्व दिएको छ पार्टीले? अह, केही दायित्व दिएको छैन। अन्त यस्तो प्रकारको हुँदा सङ्गठनले कसरी जित्छ? डाउट लाग्दैछ। यहाँनिर म्याच फिक्सिङ भएको जस्तो हामीलाई डाउट लाग्दैछ। जितेन भने के हुन्छ? म्याच फिक्सिङ गरेको बुझिन्छ। अब यहाँनिर भन्दैछ कि एउटा बिजुलीको खम्बाले पनि उठायो भने जित्छ बिजेपीबाट। मलाई त त्यस्तो माहौल लाग्दैन। पहिलाको माहौल पहिलामा थियो, ममता ब्यानर्जीको पुलिसले अत्याचार गर्यो भनेर अनित थापाको विरुद्धमा थियो भोट, तर अहिले वर्तमान त अनित थापाले काम गरेर आउँदैछ। काम गरेर आएकोले गर्दा उसले मन जित्ने प्रयासहरू गर्दैछ अनि त्यो स्थिति पनि छैन। अनि बिजेपीले पनि पुरा हामीले फिल्डिङ गर्नुपर्छ। एक त एसआइआरले बिग्रिरहेछ, मान्छे रुष्ट भइरहेछ। रुष्ट हुनेलाई हामीले सम्झाउने प्रयासहरू गर्दैछौँ, प्रयासहरू गर्दा गर्दा पनि हामी सफलीभूत हुन सकेको छैनौँ। हामी कोसिस गर्छौँ कि अझै पनि सफलीभूत होस् भनेर। र हाम्रो डिमान्ड यही हो, सेन्ट्रल कमिटीले, स्टेट कमिटीले हामीलाई न्याय दिनुपर्छ। त्यो चाहिँ हाम्रो कुरा हो।